बाट हेर्नेछौँ। हामी हाम्रै आधार वचन दिएकै पत्रीहरूबाट हामी केही कुराहरू हेरौँ। पत्रसकै पुस्तक पल्टाउनु होला, दोस्रो पत्रस 3 अध्याय, हामी यसको 9 पदलाई सबैजना मिलेर एक साथमा पढ्नेछौँ। दोस्रो पत्रस 3 अध्यायको 9 पद। तपाईँहरू सबैले आफ्नो आफ्नो बाइबल खोल्नुहोस् अनि हामीले उच्च स्वरमा यसलाई पढ्नेछौँ सबैजना मिलेर। ल पढौँ त। प्रभु अपनी प्रतिज्ञा के विषय में देर नहीं करता, जैसी देर कितने लोग समझते हैं, पर तुम्हारे विषय में धीरज धरता है और नहीं चाहता कि कोई नाश हो, वरन ये कि सबको मन फिराएका अवसर मिले। अब हामी अरू पनि दुईटा पद पढ्नेछौँ। यो चाहिँ दुई अध्यायबाट, दुई अध्याय, यसैको दुई अध्याय, यसैको दुई अध्यायबाट हामी 5 पदलाई अनि त्यसपछि हामी 6 पदलाई हामी पढ्ने। अच्छा, 5, 6, 7, 8 पदसम्म पढ्नुपर्ने रहेछ यसको चाहिँ। ल हामी सबैजना मिलेर यसलाई पनि पढौँ 5 देखि है। और प्रथम युग के संसार को भी न छोड़ा, वरन भक्तिहीन संसार पर महाजल प्रलय भेजकर धर्म के प्रचारक नोह समेत 8 व्यक्तियों को बचा लिया और सदोम और अमोरा के नगरों को विनाश का ऐसा दंड दिया कि उन्हें भस्म करके राख में मिला दिया, ताकि वे आने वाले भक्तिहीन लोगों की शिक्षा के लिए एक दृष्टांत बने। और धर्मी लूत को, जो अधर्मियों के अशुद्ध चालचलन से बहुत दुखी था, छुटकारा दिया, क्योंकि वो धर्मी उनके बीच में रहते हुए और उनके अधर्म के कामों को देखकर और सुनकर हर दिन अपने सच्चे मन को पीड़ित करता था। आमीन। प्रभुले यस वचनमा हामीलाई आशिष दिएका हुन्। हामी प्रभुलाई सहायता माग्नको लागि सानो प्रार्थना गर्नेछौँ। त हामीले यहाँनिर यो दोस्रो पत्रसबाट प्रभुको दासहरूबाट विभिन्न कोणबाट हामीले परमेश्वरको विचारहरूलाई बुझ्ने एउटा अवसरहरू पाइरहेका छौँ है। अनि प्रभुले हाम्रो जस्तो स्तर छ अनि त्यति नै प्रभुले हामीलाई बुझाउनुहुन्छ। अनि हामीले बुझ्नै नसक्ने कुरा परमेश्वरले गरेर हामीलाई समस्यामा पार्नुहुन्न। अनि हामीलाई हरेकको जे जे हामीले पाउनुपर्ने हिस्सा छ त्यो हामी पाउँछौँ हैन। 1 घन्टा, 1.5 घन्टा, 2 घन्टाको मेसेज आउँछ अनि त्यो सबै वचन आज एकैजनाको लागि मात्रै हुँदैन, तर कसैले थोरै समयमै आफूले पाउनुपर्ने भागहरू पाइरहेकै हुन्छ हैन। त्यसै कारण आज हामीले परमेश्वरको वचनबाट प्रशस्त मात्रामा नयाँ आकाश नयाँ पृथ्वीको सन्दर्भमा हेरिरहेका छौँ। अनि हामीले सुरुको दिनमा यो कुरा सुनेका थियौँ, यो थिमको दुईवटा कुराहरू, एउटा यो चाहिँ यो थिमको सन्दर्भको कुरा अनि अर्को चाहिँ उद्देश्यको कुरा हामीले आज सुनिरहेका थियौँ। हामीलाई परमेश्वरले एउटा उद्देश्यमा यहाँनिर ल्याउनु भएको छ। यो संसारलाई परमेश्वरले आफ्नो उद्देश्यमा सृष्टि गर्नुभएको हो है। यो त्यसै परमेश्वरले बनाइदेऊ न, कस्तो देख्दो रहेछ भनेर परमेश्वरले यो संसारलाई बनाउनु भएको होइन। परमेश्वरले एउटा उद्देश्य राख्नुभयो। परमेश्वरको एउटा आफ्नै उहाँको अनन्तको एउटा प्लान छ, एउटा अनन्तको योजना छ है। उहाँले आफ्नो योजनालाई निश्चित गर्नुभएको छ। अनि परमेश्वरले आफूले पूर्व ज्ञान अनुसार उहाँले ठहराएको उहाँको पूर्व योजना अनुसार नै परमेश्वरले यो संसारलाई, यो आकाश पृथ्वीलाई बनाउनु भएको हो। परमेश्वरको अनन्त योजना अनुसार नै तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। परमेश्वरको अनन्त योजना अनुसार नै प्रभुले तपाईँ र मलाई बचाउनु भएको हो। यसै कारण हामी जहिले पनि इफिसी 1 अध्यायको 4 पद पढ्छौँ। प्रभुले हामीलाई कहिले चुन्नु भएको भनेर त्यहाँ लेखिएको छ, भन्नुहोस् त, कहिले? उत्पत्तिभन्दा अगाडि, सृष्टि, सारा संसारको सृष्टिभन्दा अघि नै हामीलाई प्रभु येशू ख्रीष्टको प्रेममा पवित्र र निर्दोष हुन भन्न चुन्नु भएको हो। अब हामीले त्यो कुरा भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने यो सृष्टिभन्दा अगाडि नै परमेश्वरले तपाईँको विषयमा, मेरो विषयमा, यो संसारको विषयमा उहाँको एउटा आफ्नो प्लान थियो, योजना थियो, हैन? परमेश्वरले एउटा विचार गर्नुभयो है। अनि परमेश्वरले आफ्नो विचारलाई उहाँको एउटा प्लान अनुसार, योजना अनुसार चाहिँ उहाँले यो संसारलाई आज उहाँले बनाउनु भयो। अनि परमेश्वरलाई थाहा नभएर यो पछिबाट यो मान्छे बा लड्छ कि बा गिर्छ कि भनेर परमेश्वरले अर्को योजना है, आज ख्रिस्ट येशू मर्नुपर्छ भनेर मान्छे पापमा लडिसकेपछि उहाँले फेरि गरेको योजना होइन। किनभने हामी यो कुरा यही पत्रुसको पत्रीमा थाहा पाउँछौँ। प्रभु येशू ख्रिस्टको बलिदानको कुरा चाहिँ कहिले गरेको छ भन्नुहोस् त? कहिले गरेको छ? यहाँ पहिलो पत्रुसको पुस्तकमा आउनुहोस्। ख्रिस्ट येशूको बलिदानको कुरा हामीले गर्दाखेरि हामी 2000 पत्रुसको पत्रीमा हामी यो कुरा यहीँनिर पाउन सक्छौँ। यो चाहिँ एक अध्याय, पहिलो पत्रुस एक अध्यायको हो। तपाईँले कसैले पाउनुभयो भनेदेखि 18 र 19 पद पढ्न सक्नुहुन्छ। यदि देख्नुहुन्छ भने पढ्न सक्नुहुन्छ कसै नेपालीमा? दिदीबहिनीहरूले पढ्दा पनि हुन्छ, कसैको नेपालीमा छ भने पढ्नुहोस् त। तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खादेखि चलिआएको व्यर्थका चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ। 19 पद, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रिस्टको अनमोल रगतद्वारा छुटकारा पाएका हौ। 20 पद, अनि त्यो चाहिँ जगतको उत्पत्ति भन्दा पहिले नै ठहराउनु भएको थियो, तर तिमीहरूका निम्ति अन्तिम समयहरूमा। अब यहाँनिर भन्छ ख्रिस्टको बलिदानको कुरा चाहिँ कहिले ठहराएको रहेछ? कहिले भन्नुहोस् त, भन्नुहोस् न कहिले? जगतको उत्पत्तिभन्दा अगाडि। यसैले अब हामीले चाहिँ प्रभु तपाईँ 2024 वर्ष अगाडि संसारमा आउनुभयो, हाम्रो लागि मर्नुभयो भन्छौँ। प्रभु येशू ख्रिस्ट शरीरमा आउनुभएको थियो, तर यो प्लान भन्ने कुरा, यो योजना भन्ने कुरा चाहिँ परमेश्वरले उत्पत्तिभन्दा अगाडि नै ठहराउनु भयो। यसैले आदम पापमा गिरिसकेपछि अहो यो मान्छे त गिर्यो, अब के गर्नु होला, यो मान्छेलाई उद्धार गर्नको लागि मैले अब फेरि यो संसारमा पुत्रलाई पठाउनुपर्छ भनेर आदम पापमा गिरिसकेपछि उहाँले सोचेर प्रभु येशू ख्रिस्टलाई संसारमा पठाउनु भएको होइन। तर ख्रिस्ट संसारमा एउटा थुमाको रूपमा बलिदान हुनुपर्छ भन्ने कुराको योजना चाहिँ उहाँले कहिले गर्नुभएको रहेछ? जगतको उत्पत्तिभन्दा अगाडि, है, त्यो आकाश र पृथ्वी बनिनुभन्दा अगाडि, आदम र हवा बनिनुभन्दा अगाडि, परमेश्वरको एउटा प्लान चाहिँ, त्यो योजना चाहिँ उहाँले अनन्तकालदेखि नै के गर्नुभएको थियो? तय गर्नुभएको थियो। यसैले यो अनन्तकाल भन्ने कुरा छ, यो अनन्तकालका कुराहरू चाहिँ नि, यो चाहिँ जबसम्म मान्छेले परमेश्वरको अनन्त जीवन पाउँदैन, अनन्त जीवन नपाइन्जेलसम्म चाहिँ मान्छेले अनन्तकालका कुराहरू बुझ्दैन। परमेश्वरले मान्छेले अनन्तकालका कुराहरू बुझुन् भनेर अनन्तका कुराहरू चाहिँ मान्छेको मनमा प्रभुले हालिदिनु भएको छ भन्छ। यो चाहिँ उपदेशकको पुस्तक 2 अध्यायको यहाँनिर सायद 15 पदमा या 13 पदमा यो कुरा 15 पदमा आउनुपर्छ। परमेश्वरले चाहिँ आज मानिसमा चाहिँ त्यो अनन्तको कुराहरू पनि हाल्नु भएको छ भन्छ यहाँनिर, होइन? आउनुहोस् त, यो उपदेशकको पुस्तक यहाँनिर यो कुरा यहाँनिर हामी देख्छौँ। उपदेशकको पुस्तक 3 अध्यायको, अच्छा 2 अध्यायको 15, ए सरी 3 अध्यायको 11 पदमा कुरा लेखेको छ।
उहाँले हरेक थोकलाई त्यसको आफ्नै समयमा सुन्दर बनाउनु भएको छ।
उहाँले हरेक थोकलाई त्यसको आफ्नै समयमा सुन्दर बनाउनु भएको छ।
साथै उहाँले तिनीहरूको हृदयमा सदाकाल पनि हालिदिनु भएको छ,
उहाँले तिनीहरूको उनीहरूको हृदयमा चाहिँ एउटा सदाकालका कुराहरू हालिदिनु भएको छ,
जसले गर्दा कुनै मानिसले
जसले गर्दा कुनै मानिसले
त्यो काम भेटाउन सक्दैन जो परमेश्वरले सुरुदेखि अन्तसम्म गर्नुहुन्छ।
भट्याउन सक्दैन। यसकारण यहाँनिर यो कुरा लेखेको छ है, उसने मनुष्य के मन में अनादि अनंत काल का ज्ञान उत्पन्न किया है। अब मान्छेको मनमा चाहिँ परमेश्वरले यो अनन्तको ज्ञानका कुरा हालिदिएको छ। यसैले मान्छे बाहेक संसारमा अरू कुनै पनि प्राणीले अनन्तका कुरा सोच्नै सक्दैन। त्यो अनन्तको थट्स, त्यो अनन्तको विचार कसैको जीवनमा आउनै सक्दैन। तर मान्छेको मनमा चाहिँ त्यो अनन्त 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 कालका कुराहरू आउँछ। अनि परमेश्वरले त्यो अनन्तकालका कुराहरू बुझ्ने हामीलाई मन प्रभुले दिनुभएको छ है। यसैले हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनन्त जीवन पाएका छौँ, हैन? अनि हामीले अनन्तका कुराहरू आज हामी बुझ्न सक्छौँ। परमेश्वरले हेर्नुहोस् त, आज हामीले प्रभुको वचन सुन्दै सुनिरहेका मान्छेलाई, संसारको मान्छेलाई सुन्नु कस्तो हाँस उठ्छ होला, के पगलाहरू यिनीहरू, आकाश र पृथ्वीको कुरा गर्छ, फेरि नयाँ आकाश पृथ्वीको कुरा गर्छ, यो कुन ग्रहको मान्छेहरू जस्तो लाग्छ होला उनीहरूलाई, हैन? हाम्रो कुराहरू मान्छेले सुन्यो भने त उनीहरू त हाँस उठेर कस्तो पो लाग्छ त, के भनेको होला यिनीहरूले, लु हेर न, हँ? अनन्तकालको कुरा गर्छ, नयाँ आकाश कि नयाँ आकाश भन्छ, यिनीहरू पगला भयो कि क्या हो भन्छ, हो कि होइन? किनभने आज परमेश्वरको यो अनन्तका कुराहरू चाहिँ नि, आज यो चाहिँ परमेश्वरलाई जबसम्म मान्छेले ग्रहण गर्दैन, उसले अनन्त जीवन पाउँदैन, उसले बुझ्नै सक्दैन है। यसैले अनन्त जीवन पाएपछि मान्छेले अनन्तकालका कुराहरू बुझ्न सक्छ। यसकारण परमेश्वरको एउटा त्यो प्री प्लान चाहिँ, उहाँको एउटा त्यो पूर्व योजना चाहिँ अघिबाट नै एउटा सेट भइसकेको छ। उहाँले अघिबाट एउटा तयार गरेको छ। यो संसारमा जे पनि प्रभु येशू ख्रीष्टको सन्दर्भमा घटेको घटनाहरू छ, त्यो एउटा स्क्रिप्टेड भन्छ, त्यो चाहिँ अघिबाट नै लेखिएको थियो। हँ? तपाईँको जीवनमा पनि घट्ने हरेक घटनाहरू एउटा स्क्रिप्टेड थियो, त्यो लेखिएको थियो। यसकारण यहाँनिर हामी यो कुरा भजन संहिताको पुस्तकमा पाउँछौँ, 139 अध्यायमा यहाँनिर भन्छ, तपाईँले मेरो विषयमा, हैन, मेरो तत्त्वहरू बनिँदै गर्दा आज मेरो विषयमा लेखिसक्नु भएको थियो भन्छ। यहाँनिर 139 अध्याय भजन सङ्ग्रहको पुस्तकमा यो कुरा हामी पाउँदछौँ। 16 पद, अच्छा पढ्नुहोस् त, 15 र 16 पढ्नुहोस् त।
मेरो तत्व जब म गुप्तमा बनिए, तब म पृथ्वीका सबभन्दा तल्ला भागहरूमा
जब म गुप्तमा बने, सबभन्दा तल्लो भागहरूमा
निपुणता साथ बुनिए,
म निपुणता साथ बुनिए, मेरा हड्डीहरू
तब मेरा हड्डीहरू तपाईबाट लुकेका थिएनन्।
तपाईबाट लुकेका थिएनन्,
मेरो तत्व बनि नसक्दै तपाईका आँखाले ती देखे, अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू
मेरा तत्त्व बनि नसक्दै तपाईका आँखाले ती देखे। मेरो जीवनका शरीरका सबै अङ्ग प्रत्यङ्गहरू
लगातार बनिँदै गइरहेथे,
लगातार बनिँदै गइरहेका थिए, तीमध्ये एउटै पनि नहुँदा नै।
तीमध्ये एउटै पनि नहुँदा नै ती सब तपाईको पुस्तकमा लेखिसकिएका थिए।
यसकारण यहाँ भजन लेखकले दाउदले यो कुरा भन्नुहुन्छ, म जब त्यो गुप्तमा बनिँदै थिएँ, म जब रचना हुँदै थिएँ, मेरो सानो सानो सेल्सहरू, मेरो सानो सानो तन्तुहरू, सानो सानो आज हड्डीहरू, सानो सानो कुराहरू बनिँदै गर्दा तपाईँले मेरो विषयमा चाहिँ लेखिसक्नु भएको थियो भन्छ। अनि हाम्रो मान्छेको जीवन चाहिँ कस्तो अचम्मको छ त अघि। म त छक्कै, कोही बेला हामीले भन्दाखेरि, हामीले हेर्दाखेरि सग्लो मक्लो यो शरीर देख्छौँ, कोही यत्रो जिउ भएको, कोही सानो भएको, कोही अग्ले, कोही पुड्के, है, विभिन्न प्रकारको हामी मान्छेहरू देख्छौँ। तर हाम्रो भित्रका चिजहरू कस्तो अचम्म प्रकारले बनिएको छ, होइन? जब हामी त्यो कुराहरू भन्दा त्यति साह्रो हामीलाई यसको असर हुँदैन, तर त्यसलाई हाम्रो आँखाले हेऱ्यो भने त कस्तो हुँदो रहेछ। हामी अस्ति सायद अगस्ततिर होला, म्याङ्गलोरको त्यहाँ मणिपाल भन्ने ठाउँमा हामी पुग्यौँ। एउटा ठुलो हस्पिटल रहेछ त्यहाँ, मणिपाल भन्ने ठाउँ रहेछ, अनि त्यो हस्पिटल पनि मणिपाल हस्पिटल। अनि त्यो चाहिँ एउटा ठुलो युनिभर्सिटी रहेछ त्यहाँनिर, है, एकदमै ठुलो युनिभर्सिटी। त्यहाँको जति पनि डक्टरहरू त्यहाँ पढ्नु जाँदो रहेछ। अनि त्यहाँ चाहिँ एउटा ल्याब रहेछ क्या, यस्तै भयङ्कर ठुलो ल्याब। अनि त्यहाँ मैले मान्छेको जीवन कसरी, त्यहाँ चाहिँ त ओरिजिनल चिजहरू क्या, त्यो प्लास्टिकको होइन है, त्यो डमीहरू होइन, तर हरेक मान्छेको चाहिँ ओरिजिनल पार्टहरू, जब एउटा बच्चा गर्भमा आउँदाखेरिको रूप कस्तो हुन्छ, त्यसपछि 6 हप्तापछि त्यसको रूप कस्तो हुन्छ, त्यसपछि 3 महिनामा त्यसको रूप कस्तो हुन्छ, अनि त्यो बच्चा जन्मिने बेलामा 9 महिनासम्म पुग्दाखेरिको त्यसको जुन एउटा बढ्दै गरेको त्यो अवस्थाहरू चाहिँ त्यहाँनिर यो आमाको गर्भैलाई ट्वाट्टै काटेर त्यहाँ राखेको थियो। त्यो चाहिँ अब त्यस्तै काण्डमा मरेको मान्छेहरूको बडी चाहिँ त्यहाँनिर काटेर राखेको थियो। त्यो चाहिँ रियल बडीहरू, सानो धर्का जस्तो मात्रै छ मान्छे। तपाईँ र मलाई अचम्म लाग्छ, हामी यत्रो मान्छे, यत्रो जग्गा चाहिन्छ हामीलाई, तर हामी सुरु हुँदै गर्दा सानो धर्का जस्तो मात्रै, सिंह मात्रै यसो छेउमा हेरेँ कि त्यो सानो खालको फट्याङ्ग्रा त्यो दुबो झारको पत्ता जस्तो देख्छ, यो मान्छे हो र यो भने जस्तो नि है। तर त्यही मान्छेको विकास हुँदै बिस्तारै बिस्तारै त्यो त्यसले अलिअलि रूप अनि मुसाको बच्चा जस्तो क्या सानो सानो, त्यसपछि बिस्तारै बिस्तारै त्यसले रूप बढ्दै बढ्दै एउटा 9 महिना पुग्दाखेरि त्यसको रूप कस्तो हुँदो रहेछ। अनि त्यो मान्छे नयाँ मान्छे जन्मिएपछि फेरि त्यसको भित्र भएका पार्ट्सहरू, सानो सानो अङ्गहरू त ओरिजिनल चिजहरू त्यहाँ राखेको रहेछ। अनि म छक्कै आज त्यो चिज अब सुन्नु त सुनिरहेको छौँ हामीले, तर आफ्नो आँखाले हेर्दा कस्तो हुन्छ पत्यारै लाग्दैन, यस्तो हुन्छ र मान्छे। परमेश्वर कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ। हामीलाई उहाँले यति साह्रो निपुणता साथ भन्छ यहाँनिर, निपुणता साथ परमेश्वर चाहिँ यति निपुण हुनुहुन्छ, उहाँले बनाएका कुराहरूमा कुनै पनि दोस्याउने, परमेश्वरले अलिकति यो चाहिँ जानेन भन्ने कुरै छैन। उहाँले हरेक चिज यति पर्फेक्ट गर्नुभएको छ। अनि यहाँनिर भन्छ ती चिजहरू हामी भित्र बनिँदै गर्दा नै मेरो विषयमा के गरिसकेको छ अरे? के गरिसकेको छ? लेखिसकेको, स्क्रिप्टेड, अघि नै अलरेडी तयार भइसकेको छ। यसैले अहिले यो संसारमा, यो वर्तमान संसारमा आज हामी बसिरहेका छौँ। यो संसारमा विभिन्न प्रकारको घटनाहरू घट्दैछ। यो संसारमा प्रभु येशू ख्रीष्ट संसारमा आएर उहाँको बलिदान हुने घटनाहरू घट्यो। परमेश्वरले आज हरेकको जीवन परमेश्वरको एउटा अनन्त योजनाभित्र छ। यसैले आज तपाईँ र म यहाँनिर छौँ, यो कम्पाउन्डभित्र छौँ। यदि कसैले आज यो कम्पाउन्डदेखि बाहिर यदि तपाईँले आफ्नो घरमा, तपाईँको बेडमा, तपाईँले बाटोमा हिँड्दै गर्दाखेरि यो आवाजलाई सुन्दै हुनुहुन्छ भने एकछिन तपाईँले ध्यान दिएर सुन्नुहोस्। तपाईँको जीवनप्रति पनि परमेश्वरले एउटा उद्देश्य राख्नु भएको छ। तपाईँ हावामा सृष्टि भएको होइन, तपाईँ एकदमै अचानक भएको होइन। परमेश्वरको एउटा उद्देश्य तपाईँको जीवनमा पनि छ। तपाईँ एकछिन अडिएर सुन्नुहोस् है। यदि कोही अहिले बाटोमा जाँदै हुनुहुन्छ, यहाँ त क्रिस्तानीहरूको हुँदै रहेछ भनेर सुन्दै हुनुहुन्छ भने एकछिन तपाईँले ध्यान दिएर सुन्नुहोस्। तपाईँको जीवन पनि नि परमेश्वरको उद्देश्यमा सृष्टि भएको छ। र तपाईँ र मलाई आज यो जग्गामा ल्याउनु पनि एउटा परमेश्वरको उद्देश्यभित्रमा प्रभुले आज हामीले यहाँ ल्याएको छ। खै मलाई त आउनु मन लाग्थेन, अचानक आइपुगे। होइन, तपाईँलाई मन नलाग्दा नलाग्दा पनि कतिजना यहाँ आइपुगेको छ, किनभने प्रभुको उद्देश्य चाहिँ तपाईँलाई यहाँ ल्याउनु थियो। परमेश्वरले कसो कसो जोड जाम मिलाएर तपाईँलाई यहाँ ल्याउनु भएको छ। त्यसकारण तपाईँलाई परमेश्वरको त्यो अनन्तकालको उद्देश्यलाई नि थाहा गर्ने एउटा अपर्च्युनिटी, एउटा अवसर तपाईँले आज पाउँदै हुनुहुन्छ। यदि तपाईँले यो कुरालाई बुझ्नुभयो भने आजको दिन तपाईँको जिन्दगीमा एउटा ऐतिहासिक दिन हुनेछ। तपाईँको लागि अनन्तकालसम्म यादगार हुने दिन, सम्झना गरिरहने दिन हुनेछ। त्यो दादघारीमा, त्यो रहबत प्रार्थना भवनमा म जाँदाखेरि त्यहाँ मैले नयाँ जन्म पाएको हो। मैले त्यहाँ प्रभुको खास प्रकारले प्रभुको वचन बुझेको हो। तपाईँको जिन्दगी एउटा जिन्दगीको एउटा नयाँ अध्याय, एउटा न्यू च्याप्टर सुरु हुन्छ। एउटा ऐतिहासिक समय, एउटा ऐतिहासिक दिन तपाईँको लागि यो समय हुनेछ यदि तपाईँले यो कुरालाई याद गरे। यस कारण यो चाहिँ एउटा अवसर हो। यसैले यहाँनिर अघि हामीले पढेको 9 पदमा नि यो हिन्दीमा चाहिँ यो कुरा शब्द आएको छ, अवसर भनेको छ। आउनु त्यो पढ्नुहोस् त, नेपालीमा चाहिँ के छ? अघि 3 अध्यायको 9, दोस्रो पत्रुस 3:9 हेर्नुहोस् है, प्रभुको एउटा उद्देश्यको कुरा मैले गरिरहेको नि है, पढ्नुहोस् त दोस्रो पत्रुस 3:9। कतिले ढिलाइ भने सम्झे भन्ने कुरा के, ल झट्टै पढिदिनुहोस्।
कतिले ढिलाइ भनी सम्झे झैँ
कतिले ढिलाइ भने सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न,
आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्,
तर कोही पनि नष्ट नहोस्,
तर सबैले पश्चाताप गरून् भन्ने
तर सबैले पश्चाताप गरून् भन्न हेतुले इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ।
इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ।
यहाँनिर हिन्दीमा चाहिँ यो कुरा लेखेको छ, प्रभु अपनी प्रतिज्ञा के विषय में देर नहीं करता, जैसे देर कितने लोग समझते हैं, पर तुम्हारे विषय में भनेको छ हिन्दीमा चाहिँ क्या, तिम्रो निम्ति भन्ने कुरा यहाँनिर कोट गरेको छ।
तुम्हारे विषय में धीरज धरता है, तिम्रो लागि परमेश्वरले धीरज धरेको, और नहीं चाहता कि कोही नाश हो वरन ये कि सबको मन फिराउ का अवसर मिले। तिम्रो निम्ति चाहिँ आज यो अवसर हो भन्ने कुरा, त्यो परमेश्वरको त्यो एउटा अनन्तको योजनालाई, उहाँले अनन्तदेखि तयार गरेको त्यो योजनालाई बुझ्ने तपाईँको लागि चाहिँ आजको दिन यो समय चाहिँ एउटा अवसर हो र अपर्च्युनिटी हो। अपर्च्युनिटी भन्ने कुरा चाहिँ मान्छेले है आज बिरलै मात्रै पाउँछ। कस्तो मौका पाएको थिएँ मैले, गयो हैन, मेरो हातबाट गयो, कस्तो मौका। यसकारण मान्छेले नि अवसरलाई गुमायो भने आफूलाई धिक्कार्नु बाहेक, निधार ठोक्नु बाहेक केही हुँदैन अरे क्या। एकपल्ट हाम्रो सम्म अङ्कलले एउटा सानो उदाहरण भन्नुभएको कस्तो मजा लागेको थियो मलाई। अवसर ठ्याक्कै आएको बेला मान्छेले गुमायो भने कस्तो हुन्छ। बेलायतको महारानी चाहिँ नि बेलुका बेलुकातिर चाहिँ कोही बेला सुटुक्कै अरू भेषमा चाहिँ दरबारदेखि बाहिर निस्केर जनताको हालचाल बुझ्थे अरे कि। एक दिन बुझ्दै गएर फर्केर आउँदाखेरि त रात पर्यो, अन्त पुरा पानी आयो। पानी आएपछि त यसो एउटा घरको है बरन्डामा यसो ओत लागेर बसेर निकै पानी त आउला जस्तो अब आइरहेको रोकिएन। अनि ढोका ढक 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 गरेपछि एउटा छुची छुची खालको है बोजू बोजू टाइपको बडी निस्क्यो अरे। के भयो, किन ढकढकाएको ढोका? अन्त उसले भन्यो, मलाई तपाईँको छाता छ भने दिनुहोस् न, पानी आयो, घरसम्म जानुपर्ने। कस्तो कस्तो मान्छे आउँछ भन्दा रिसाउँदै गएर यसो हेऱ्यो, छाता त्यहाँनिर थुप्रै थियो, छान्दा छान्दा जुन चाहिँ थोत्रे, अब यसले फर्काउँदा पनि केही पनि हुँदैन भनेर थोत्रे करङ सरङ भाँचेको छाता दिइपठायो। Thank you भनेर त्यो करङ भाँचेको छाता ओढेर दरबार गयो अरे क्या। भोलिपल्ट त घरको अगाडि एकदम ठुलो ट्रक रोकेर आएर आर्मीहरू झरेर आयो, छक्कै परेर उही को आयो तपाईँ? अन्त को हो तपाईँहरू, किन आउनुभयो हजुर मेरो घरमा भनेर चाहिँ एकदम डर भयो। अन्त उसले यो छाता तपाईँको हो? अँ हो त, मैले हिजो बेलुका एउटा को मान्छे आएको थियो आइमे, उसलाई मैले देख्थेँ भने। ए उहाँले यो छाता पनि पठाइदिएको अनि यो सबै ट्रकको सामान पनि पठाइदिएको भने किन, को हो उहाँ? सामान त होइन अहिले भन्छु नि भनेर सामान अनलोड गरिदिनु थाल्यो अरे। दामी दामी सोफा, दामी दामी चिजहरू झारिदियो अरे क्या। अन्त यो पनि दिनुभएको छ भनेर। के चाहिँ खासै को हो उहाँ, किन मलाई यस्तो सब गरेको? उहाँ चाहिँ इङ्ल्यान्डको महारानी हुनुहुन्थ्यो। हिजो तपाईँलाई भेटेछ, तपाईँले छाता दिनुभयो, thank you पनि भन्नुभयो। ए भन्दा निधार टोक्यो अरे क्या। महारानी भन्दा मैले थाहा पाएको भए म उहाँलाई कस्तो स्वागत गर्थेँ होला। छाता पनि कस्तो दिइपठाएँ, थोत्रे है, कस्तो खालको म गर्थेँ होला। अब उसको जिन्दगीमा फेरि महारानी छाता बोक्न आउँछ? कहिल्यै आउँदैन। त्यस कारण यो उद्धारको दिन भन्ने कुरा पनि नि, पश्चाताप गर्ने समय भन्ने नि, यो अवसर भन्ने पनि त्यस्तै हो प्रिय। मैले सुने सुने कि पछि ग्रहण गर्छु, पछि नै उद्धार पाउला भनेर तपाईँले बाँकी राख्नुभयो भने त्यो समय फेरि तपाईँको जिन्दगीमा आउँछ कि आउँदैन थाहा छैन। यसैले आजको दिन तपाईँको लागि यो चाहिँ मन फिराउको एउटा अवसर हो, तिम्रो लागि भन्दैछ। किन प्रभुको अवाई चाहिँ ढिलो भएको हो? किन प्रभुले हामीलाई नयाँ आकाश नयाँ पृथ्वी दिन, नयाँ आकाश नयाँ पृथ्वीमा हामीलाई पुर्याउन चाहिँ किन चाहिँ ढिलो गरेको होला? सुन्दाखेरि त अहिले लगिहाल्यो जस्तो लाग्छ, किन ढिलो गरेको होला? प्रभुले आज तपाईँको लागि चाहिँ ढिलो गरेको। जो आज पश्चाताप गर्नु भएको छैन नि, जसले आज उद्धार पाउनु भएको छैन नि, जसले आज प्रभुलाई त ग्रहण गर्नु तर खास उद्धारको तपाईँलाई अनुभव छैन नि, तपाईँको लागि आज। त्यस कारण भन्छ तुम्हारा लिए ए मन फिरावका अवसर, तिम्रो लागि, तुम्हारा लिए ये अवसर। आज तक मैं इसीलिए धीरज धरकर तुम्हें प्रतीक्षा कर रहा हूं। मैले तिमीलाई पर्खिरहेको छु। बस। कोही बेला हुन्छ नि गाडीमा एक सिट छ तपाईँलाई आयो भइगयो, ठ्याक्कै चढ्यो गाडी हिँडिहाल्छ, एउटै सिट मात्रै खाली हुन्छ कोही बेला गाडीमा। आम्मामामामा हतार सेसे गर्दाको ठ्याक्कै प्रभु धन्यवाद थियो, एउटै सिट रहेछ पाएर चढे, एउटै सिट पाउनु साथ आज तपाईँ हुनुहुन्छ कि याद गर्नुहोस् है प्रिय। यसैले आजको यो साँझ तपाईँको लागि यसका एउटा ऐतिहासिक र स्मरणयोग्य, सधैँभरि सम्झिराख्ने यो साँझ हुन सक्छ यदि तपाईँले यसलाई बुझ्नुभयो भने, परमेश्वरको त्यो उहाँको प्री प्लानलाई, परमेश्वरको त्यो अनन्तको योजनालाई बुझ्नुभयो भने चाहिँ नि आजको साँझ तपाईँको लागि यस्तो सुवर्ण साँझ हो क्या है, तपाईँको लागि एउटा यति सुन्दर समय हो यो। त्यसै कारण तपाईँले आज यो चान्सलाई, यो अवसरलाई चाहिँ तपाईँले मिस नगर्नुहोस्, तपाईँले नगुमाउनुहोस् है। पश्चाताप गर्नेहरूले पनि नि आजको साँझ चाहिँ तपाईँले नगुमाउनु होला। म यो मङ्गलबार चाहिँ गएर पश्चाताप गर्छु, नो, तपाईँको लागि मङ्गलबार आउँछ कि आउँदैन हामीलाई थाहा छैन, प्रभुले लास्ट मौका आज दिएको हुनसक्छ नि त। यसैले आजको साँझ, यो घडी, यो समय चाहिँ तपाईँले त्यो परमेश्वरको अनन्तको योजनालाई बुझ्नुभयो भने चाहिँ नि आज तपाईँको लागि एउटा ऐतिहासिक साँझ हुनेछ। यसकारण यहाँनिर यो जो दोस्रो पत्रसमा परमेश्वरको एउटा उहाँको एउटा प्री प्लान, उहाँले अघि नै तयार गरेको योजनाको विषयमा हामीलाई प्रभुले बताउँदै हुनुहुन्छ। प्रभुको दासहरूलाई नि परमेश्वरले आज आफ्नो त्यो योजनाका कुराहरू बताउनुहुन्छ नि, याद गर्नुहोस् है। परमेश्वरले चाहिँ आफ्नो योजनाका कुराहरू, आफ्ना मनका कुराहरू, परमेश्वरको भविष्यका प्लान, अनन्त योजनाका कुराहरू चाहिँ नि जति तपाईँ र ममाथि उहाँले भर पर्नु थाल्नुहुन्छ, जति तपाईँ र ममाथि उहाँले विश्वास गर्न थाल्नुहुन्छ, जति तपाईँ र मलाई बनाउनु योग्य छ यो मान्छे भनेर ठान्नुहुन्छ नि, त्यति नै कुरा उहाँले बताउँदै जानुहुन्छ। एउटा घरमा नि तिन चारजना छोराछोरी हुन्छ कि, घरको खास चाबी चाहिँ सबैलाई दिँदैन, कसलाई दिन्छ भन्नुहोस् त?
विश्वासयोग्य।
जो सबैभन्दा भर पर्ने लायक छ, जो सबैभन्दा भर पर्ने, सबैभन्दा बाबुआमाको विश्वासको पात्र छ, सबैभन्दा जो नजिक छ, उसलाई चाहिँ दिन्छ। नानी ल है, तेरो दाजु दिदीको ढङ्ग छैन नि, दाजु दिदी भए पनि दिँदैन, कोही बेला कान्छीलाई दिइराख्छ, कान्छालाई दिइराख्छ चाबी, कोही बेला ठुलोलाई दिन्छ, तेरो भाइ बहिनीको बुद्धि छैन भनेर क्या। किन भन्नुहोस् त? बाबुआमाले आफ्नै छोराछोरी हो त्यो तिन चारजना, तर त्यो व्यक्तिलाई मात्रै परमेश्वरले नि, त्यो बाबुआमाले त्यो चिजहरू सम्झिन्छ। यस कारण एउटा मिठो यहाँनिर शब्द छ, सुसमाचार भन्ने कुरा नि, परमेश्वरको यो सुसमाचारको रहस्यको कुराहरू नि, परमेश्वरको वचनको भेदहरू नि प्रभुलाई भरोसा लाग्ने मान्छेहरूलाई मात्रै दिनुहुन्छ अरे। यो चाहिँ थेसलोनिकीको पुस्तक, पहिलो थेसलोनिकी पुस्तक 2 अध्यायको 4 पदमा यो साह्रो मिठो शब्द छ। यहाँनिर पढ्नुहोस् त, नेपालीमा पढिदिनुहोस्। पहिलो थेसलोनिकी 2 अध्यायको 4 पद।
तर जसरी सुसमाचार
तर जसरी सुसमाचार सुम्पिनका निम्ति परमेश्वरद्वारा हामी योग्य ठहरिएका छौँ,
सुम्पिएनका निम्ति परमेश्वरद्वारा हामी योग्य ठहरिएका छौँ, उसरी नै हामी बोल्दछौँ, मानिसहरूलाई होइन तर परमेश्वरलाई खुसी पार्ने झैँ,
उसरी नै हामी बोल्दछौँ, मानिसहरूलाई होइन, परमेश्वरलाई खुसी पार्ने झैँ।
जसले हाम्रा हृदयहरू जाँच्नुहुन्छ।
यो कुरा तपाईँले मनमा याद राख्नुहोस् है। जसरी परमेश्वरले हामीलाई सुसमाचार सुम्पिनु के ठान्नु भएको छ अरे? भन्नुहोस् न, के ठान्नु भएको छ?
योग्य।
योग्य ठान्नु भएको छ। यसका लागि मैले भने नि, बाबुआमाले घर छोडेर जाँदैछ, चाबी सबैलाई दिँदैन, तर कसलाई दिन्छ? जसलाई बाबुआमाले योग्य ठान्छ। अब कोही बेला त योग्य ठानेकोले नै घर साफ गरिदिन्छ फेरि, होइन? कतिपल्ट त नि विश्वास गरेको मान्छेले नै नि धोका पनि दिन्छ। कतिपल्ट बाबुआमाले बिचरा विश्वास गरेको, तँलाई मैले कस्तो विश्वास गरेको थिएँ छोरा, फ्ल्याटै अन्य जाति लिएर आइस भन्छ। छोरीहरूले त्यस्तै गर्छ। कति भरोसा गरेको हुन्छ बाबुआमाले, फ्ल्याटै जान्छ कता, बाबुआमाको सपनालाई पानीमा बगाइदिन्छ, होइन? भरोसा गरेकोले पनि धोका चाहिँ दिन्छ। त्यस कारण बाइबलमा भन्छ, यो नाकको प्वालमा सास हुने माथि भर नगर भन्छ। भरोसा चाहिँ हुँदैन, तर पनि एटलिस्ट त्यही मान्छेलाई हामी हाम्रो विशेष कुराहरू उसलाई जिम्मा दिएर जान्छौँ, जो चाहिँ भरोसा योग्य छ। त्यसैले यहाँनिर पाउल प्रभुको दासले भन्नुहुन्छ, उहाँले हामीलाई यो गस्पल, यो सुसमाचार सुम्पिनु चाहिँ नि उहाँले हामीलाई योग्य ठान्नुभयो। कस्तो यो चिज है आज पढ्दाखेरि यस्तो आज मेरो मन कस्तो भयो प्रभु, आज त्यस्तै योग्यता आज ममा छ कि छैन होला, तपाईँ जान्नुहुन्छ। यदि प्रभु तपाईँले मलाई अलिकति योग्य सम्झिनु भयो भने मलाई केही कुरा बताउन चाहिँ दिनुहोस् है, होइन?
प्रभुले जबसम्म हामीलाई योग्य ठान्नुहुन्न प्रिय, उहाँको त्यो अनन्त विचारहरू, उहाँको प्लानहरू कहाँ बताउँछ? जसलाई पाए त्यसलाई बताउँछ। भारतले अब है अबको 10 वर्षमा यस्तो यस्तो गर्ने प्लान छ भनेर नि क्यारम बोर्ड खेल्दै बसेको मान्छेलाई आएर बताउँदैन। देशको राष्ट्रिय सुरक्षाका सल्लाहकारहरूलाई है, देशका त्यो ब्रिलियन्ट मान्छेहरूलाई, त्यो एकदम हाई लेभलको ज्ञानी ज्ञानी मान्छेहरूलाई है, आज हाम्रो देशको पञ्चवर्षीय योजना हुन्छ नि, 5 वर्षीय प्लान, 10 वर्षीय प्लानको विषयमा उनीहरूले आज काउन्सिल गर्छ, बताउँछ है। माछा मार्दै खोलामा बल्छी खेल्ने मान्छेलाई बताउँदैन त्यो कुरा, त्यसले बुझ्नु पनि सक्दैन है। झन् आफ्नो देशको कैयौँ यस्ता सेक्रेट कुराहरू छ, त्यो चिज त झन् उनीहरूले बताउँदै बताउँदैन। यस्तो भरोसाको मान्छेहरू खोज्छ। यसैले स्वर्गीय राजको रहस्यका कुराहरू पनि जसलाई पाए त्यसलाई परमेश्वरले बताउँदैन। भयङ्कर बाइबल पढ्न जान्ने मान्छेहरू, संसारका विद्वानहरूलाई परमेश्वरले बताउँदैन। संसारका जतिसुकै विद्वान मान्छेहरू होस् न, प्रभुको दृष्टिमा त बल्छी खेल्ने माछा चाहिँ भयङ्कर, बल्छी खेल्ने मान्छे चाहिँ भयङ्कर भएको छ। माछा मार्ने मान्छेहरू चाहिँ परमेश्वरले भयङ्कर देख्नु भएको छ। यसैले संसारमा ज्ञानी ज्ञानी मान्छेहरू संसारको लेखी होला, तर प्रभुको लागि तिनीहरू मूर्खहरू हो। परमेश्वरले उनीहरूलाई यो भेदको कुरा बताउन सकेन, किनभने उनीहरूमाथि परमेश्वरले ट्रस्ट गर्नु सकेन, भर पर्न सकेन। यसैले यो सुसमाचारका कुराहरू, बाइबलका त्यो भित्री रहस्यका कुराहरू, त्यो परमेश्वरको एउटा अनन्त त्यो प्लानहरूको विषयमा चाहिँ नि प्रभुले यस्ता भरोसाका पात्रहरू खोज्नुहुन्छ। अनि जसलाई प्रभुले भर पाउनुहुन्छ, प्रभुले उसलाई बहुत कुराहरू बताउनुहुन्छ। त्यसैले परमेश्वरले पावललाई चाहिँ एकदमै भर आज पर्नु भयो, पावललाई त्यो पाउनु भयो, यो चाहिँ भरोसाको योग्य छ नि हौ। यसैले पावललाई यस्तो यस्तो कुराहरू प्रभुले बताइदियो, यस्तो यस्तो कुराहरू बताइदियो कि कति कुराहरू त प्रभु दास पत्रसले हामीले यो 3 अध्याय हामीले हाम्रो जो आधार वचन भएको 16 पदमा पढ्यो भने थाहा पाउँछौँ। त्यहाँनिर पत्रसले कुरा भनेको छ, भाइ पावलले यस्तो कुरा लेख्नु भएको छ जो त हामीलाई पनि के गर्नु कठिन छ, के भनेको छ भन्नुहोस् त, बुझ्नु कठिन छ भनेको छ। अनि त्यो पद पढ्दाखेरि मलाई अर्को चिज के लाग्यो भने, पढ्नुहोस् त त्यो कुरा 16 पदमा त्यहाँ भनेको छ,
जसरी उनका सबै पत्रहरूमा
जसरी उनका सबै पत्रहरूमा पनि
पनि उनले यी कुराहरूको चर्चा गरेका छन्,
यी कुराहरूको चर्चा गरेको छ,
जसमा केही कुराहरू बुझ्न
जसमा चाहिँ केही कुराहरू बुझ्न कठिन छन्,
कठिन छन्, जसलाई शिक्षा नपाएका
जसलाई शिक्षा नपाएका अस्थिर भएकाहरूले
अस्थिर भएकाहरूले बाँकी पवित्र शास्त्रहरूलाई झैँ
बाँकी पवित्र शास्त्रलाई चाहिँ
तिनीहरूका आफ्नै विनाशका निम्ति टेढामेढा पार्छन्।
आफ्नै विनाशको निम्ति। त यो चिज यहाँनिर जब पत्रसले यो कुरा भन्दै गर्नुहुँदा, यो मैले जब यो ठाउँमा आइपुगेर यो ठाउँमा अड्केँ, हाम्रो भाइ पावलले यस्तो कुराहरू लेखेको छ जो चाहिँ हामीलाई पनि बुझ्न कठिन छ। यसकारण एउटा परमेश्वरको नि आत्मामा बढेको प्रभुको दासहरू पत्रसले त्यो एउटा हम्बलनेस, यहाँनिर उसको नम्रतालाई हामी देख्छौँ। पावल त ऊभन्दा त पछि आएको मान्छे हो नि, होइन? पछि पावलले त पत्रस भनेको त सँगसँगै हिँड्ने, ए तैँले के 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 नयाँ नयाँ कुरा नबोले यहाँ, हामी प्रभु सँगसँगै हिँड्ने मान्छेलाई थाहा छ, तँलाई चाहिँ कहाँबाट थाहा भयो यो पावलले के के भन्दैछ, होसियार गर है भनेर पत्रसले भनेन। तर पत्रसले के कुरा एक्सेप्ट गर्दैछ, हाम्रो भाइ पावल उहाँले यस्तो यस्तो कुरा लेख्नु भएको छ कि हामीलाई बुझ्नु कठिन छ, तर उसले त्यो कुरालाई एप्रिसिएट गर्दैछ, उसले मानिलिँदैछ। यस कारण परमेश्वरको महान दासहरूमा त्यो एउटा खुबी हुन्छ, त्यो एउटा उनीहरूमा त्यो नेचर एउटा गुण हुन्छ जसले चाहिँ है आफैलाई त्यो नम्रतामा ल्याउँछ। तर आज कयौँपल्ट मान्छेले के गर्छ, सानो भाइले भनेको कुरालाई त्यो पचाउनु मान्दैन, लिनु मान्दैन, ए यिनीहरूले झुटा शिक्षा दिएर गयो भन्छ। कुनै एउटा परमेश्वरको एउटा प्रभुले चलाएको मान्छेलाई प्रभुले एउटा प्रकाश दियो भने एकजना मान्छेले यो मान्छेले चाहिँ के के भन्यो भने उहिलेदेखि सुनेको, हामीले 47 सालदेखि सुनेको यस्तो होइन है भनिराख्छ। यसकारण परमेश्वरको वचनले भन्छ, परमेश्वरको कयौँ त्यो रहस्यका कुराहरू चाहिँ परमेश्वरले जसलाई उहाँले भर पर्नुहुन्छ त्यस्तो मान्छेलाई प्रभुले बताउँदै लानुहुन्छ। भारतमा पनि कयौँ बाइबलका भयङ्कर भयङ्कर ज्ञानी मान्छेहरू थियो होला नि, तर भाइ भक्त सिंहलाई नै किन यति धेरै कुराहरू दिए, किन दिए? के उहाँ जस्तो मान्छेहरू थिएन होला? 101 बाइबललाई पानी पार्ने मान्छेहरू थियो, तर परमेश्वरले उहाँलाई किन त्यस्तो कुराहरू दिए? यसकारण तपाईँले एउटा कुरा चाहिँ कम्पेयर गरेर हेर्नुहोस्, ब्रदर बख्त सिंहले लेख्नु भएको पुस्तक र अरूले लेखेको पुस्तकमा हेर्नुहोस्, मैले चाहिँ एउटा ठुलो फरक पाउँछु। त्यो भाइजीले लेखेको हरेक पुस्तकमा नि सानो सानो कुराको त्यहाँ रहस्य खोलिरहेको हुन्छ।